आदरणीय दर्शक महानुभावहरू, अहिले हामी गुल्मीको रुरु गाउँपालिका 3 झमादीमा छौँ र हामी स्थलगत रिपोर्टिङको क्रममा झमादीमा आइपुगेका छौँ र हामीलाई सूचना प्राप्त भएअनुसार यहाँ एउटा सरकारले गर्न नसकेको काम चाहिँ एउटा व्यक्ति विशेषले गरिरहेको छ। विकास निर्माणको कामहरूदेखि लिएर समाजका परम्परागत वस्तुहरूको संरक्षण र सम्वर्धनमा चाहिँ एउटा व्यक्ति चाहिँ लागि परिरहेको छ र त्यही सूचना हामीलाई जानकारी भएअनुसार हामी स्थलगत रिपोर्टिङको क्रममा यो ठाउँमा आएका हौँ। र दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि मेरो पछाडि मन्दिर रहेको छ, जुन हाम्रा परापूर्वकालदेखि परम्परामा आएको भन्ने हामीलाई जानकारी आएको छ। यहाँ चाहिँ एउटा ढुङ्गालाई पुज्ने चलन थियो पहिला, तर अहिले चाहिँ यसलाई व्यवस्थित गरिएको छ। यो ढुङ्गालाई चाहिँ एउटा मन्दिरको रूपमा चाहिँ स्वरूप परिवर्तन गरिएको छ र यो मन्दिरको रूपमा स्वरूप परिवर्तनको लागि चाहिँ मदनलाल बस्यालज्यूले चाहिँ एकदमै नितान्त ठुलो भूमिका खेल्नुभएको भन्ने हामीलाई सूचना प्राप्त भएको छ र हामी सोही अन्तर्गत यसको अवलोकन गर्न आएका छौँ। र यो झाँक्री थाना मन्दिर चाहिँ परापूर्वकालदेखि एकदमै चर्चामा आएको थियो यो ठाउँमा र यसलाई चाहिँ यो ठाउँमा चाहिँ हरेक वर्ष एउटा पूजाआजाको कार्यक्रमहरू हुन्छ। भदौको महिनामा चाहिँ यो मन्दिरमा चाहिँ भदौको महिनामा एउटा विशेष पूजाआजा गरिन्छ। रोग व्याधि नलागोस्, हाम्रा बालीहरूको उब्जनी होस्, राम्रो होस् भनेर एउटा समग्र गाउँको भलोको लागि, समग्र गाउँका एउटा आर्थिक उपार्जनको निमित्त गाउँको एउटा एग्रिकल्चरल सिस्टमलाई एग्रिकल्चर राम्रो प्रोडक्सन होस्, एउटा गाउँमा राम्रो अन्नबाली उत्पादन होस् भन्ने हिसाबले चाहिँ यहाँ पूजाआजा गरिन्छ। र यो ठाउँलाई हामी तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। हामी यो ठाउँको भित्र गएर पनि हामीले तपाईँलाई विस्तृत रूपमा देखाउनेछौँ। र यो ठाउँ, यो मन्दिर मात्रै होइन, मदनलाल बस्यालज्यूले अनेक किसिमका विकास निर्माणका कामहरू गरिराख्नु भएको छ। हामीलाई तपाईँले देखाउनेछौँ। एउटा विष्णुदेवी प्राथमिक विद्यालयको स्थापना पनि उहाँले गर्नुभएको हो। उहाँ चाहिँ व्यवस्थापन समितिदेखि लिएर शैक्षिक शिक्षकहरूलाई शैक्षिक स्तर उकास्नको लागि पनि उहाँले धेरै ठुलो भूमिका खेल्नुभएको छ। शिक्षकहरूलाई पनि एउटा तलबको सुविधादेखि लिएर हरेक किसिमका एउटा विद्यालयलाई हुनुपर्ने भौतिक पूर्वाधारहरूदेखि लिएर हरेक किसिमका पूर्वाधारहरूलाई चाहिँ उहाँले एउटा व्यवस्थित गरिराख्नु भएको छ आफ्नो व्यक्तिगत लगानीमा। र हामी यसबारेमा पनि थप रिपोर्टिङ गर्नेछौँ। र अहिले चाहिँ म यो दर्शक महानुभावहरूलाई यो मन्दिरको बारेमा चाहिँ अलिकति अवलोकन गराएर म तपाईँलाई देखाउन चाहन्छु। दर्शकवृन्दहरू, यो जुन मन्दिर छ यो झमादीमा अवस्थित मन्दिर झाँक्री थाना भनेर जुन परम्परागत कालमा चाहिँ भनिन्थ्यो, अहिले चाहिँ यसको यो झाँक्री थाना मन्दिरलाई चाहिँ यसको नामाङ्कन परिवर्तन गरेर अहिले सिद्ध बाबा मन्दिर भनेर जुन अहिले नामाङ्कन गरिएको रहेछ।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रूयतां देवदेवेशो नारायण जगद्गुरो यस्य प्रसादात् वक्ष्यामि नारायण कथा शुभा।
हामीलाई भर्खर मात्रै यहाँ एउटा बोर्ड टाँगेको रहेछ, त्यो बोर्डले हामीलाई सूचित गर्यो। र यो मन्दिरको स्थापना चाहिँ 2070 साल फागुन 15 गते चाहिँ भएको रहेछ।
कमलभूतनया मुखपङ्कजे वसतु मे कमलादलपल्लवे वपुषि मे रमतां कमलाग्रजा प्रतिदिन हृदये कमलापति।
आदरणीय व्यक्तित्व मदनलाल बस्यालज्यूले यो निर्माण गर्नुभएको थियो। हामी यो मन्दिरलाई भित्रीबाट निहाल्न चाहन्छौँ। भित्र यो मन्दिरको कस्तो छ त अवस्था, जुन हामीलाई अन्य
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन्दिनकर किरण निबोधित नवनवीन दल निवेक्षण कृष्ण।
सामग्रीहरू, अन्य जुन किसिमको भौतिक निर्माणको कामहरू हुन्छ, सुरुमा राम्रो भए तापनि त्यसलाई सुरक्षित तरिकाले त्यसलाई संरक्षण र सम्वर्धन गर्ने काम चाहिँ नहुँदा हामीलाई पनि दुःख लाग्छ।
काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं स्ववरयेषु ब्राह्मणाः सन्तु निर्भया।
र यो मन्दिरको बारेमा चाहिँ के छ त, यसको सम्वर्धन र सुरक्षा कतिको भइरहेको छ त भन्ने विषयमा हामी तपाईँलाई हाम्रो क्यामेरा मार्फत कैद गर्न चाहन्छौँ र हाम्रो क्यामेरालाई यो मन्दिरतर्फ अगाडि बढ्न चाहन्छौँ।
वासुदेव परा वेदाः वासुदेव परामखा वासुदेव परा योगा वासुदेव परा।
मैले यो मन्दिरको जुन किसिमले एउटा चर्चा परिचर्चा गरिरहेको छु र यो चर्चा हुँदै गर्दाखेरि जुन एउटा व्यवस्थापकीय पक्ष, जुन एउटा संरक्षण गर्ने जुन किसिमको एउटा निकाय हुन्छ, त्यो निकाय चाहिँ नेपालमा अलिकति कम भएको पाइन्छ। र यो मन्दिरको निर्माण, यो मन्दिरको स्थापना हुँदै गर्दाखेरि चाहिँ यसको व्यवस्थापकीय पक्ष कस्तो छ, यसमा यो मन्दिरको चाहिँ संरक्षण र सुरक्षाको निमित्त कस्तो किसिमको पहलहरू भइरहेको छ, सो विषयमा जानकारी दिनको लागि मसँग हुनुहुन्छ यस मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष तथा सल्लाहकारको भूमिकामा निर्वाह गरिराख्नुभएका आदरणीय व्यक्तित्व, यो गाउँका भद्म भलाद्मी खुमबहादुर पस्यालजी हुनुहुन्छ मसँग। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
यो मन्दिर जुन किसिमको एउटा उद्घाटन पनि राम्रैसँग भयो, जुन किसिमको मन्दिर तपाईँहरूले बनाउनु भयो, एउटा व्यक्ति विशेषले चाहिँ यति ठुलो कामहरू चाहिँ गर्नुभयो, कस्तो लाग्छ यो मन्दिरको चाहिँ संरक्षण कसरी भइरहेको छ? तपाईँ त यो मन्दिरको चाहिँ सल्लाहकार समितिको एउटा अध्यक्ष पनि हुनुहुँदो रहेछ, कसरी भइरहेको छ यो मन्दिरको सुरक्षा, यो मन्दिरको संरक्षण?
यो मन्दिर आदि अनादिकालदेखि चलिआएको थियो। यस मन्दिरमा यो मन्दिर पुरानै टाइपदेखिबाट चलिआएको जीर्ण अवस्थामा हामीले पायौँ र हाम्रो एउटा चेतना भन्ने कुरो आयो। चेतना भन्ने कुरो आउँदाखेरि एउटा लगानी लगाइदिनेले मान्छे तयारी हुनुभयो। उसको बाद हामीलाई प्रेरणा दियो उहाँलाई, यस्तो यस्तो छ, यो परम्परा पुर्ख्यौलीदेखिको मन्दिर हो, यसलाई चाहिँ नि हामीले संरक्षण गरेर राख्नु पर्यो भन्ने एउटा धारणा आयो र उहाँलाई कुरो राखेको, उहाँले लगानी मैले लगाइदिन्छु, तपाईँहरूले काम गरेर देखाउनु भन्ने एउटा मिठो शब्द आएको हुनाले हामीले यसमा काम गर्न लाग्यो। काम गर्दाखेरि गाह्रो पनि आए, राम्रा पनि आए, नराम्रा पनि आए। यसमा रात दिन लगाएर हामीले बुटोलबाट यो माल सामान गराएर पठाइयो र यसमा निर्माण भयो। निर्माण क्रममा गाउँले पनि सहयोग गरे, तन मन धन जसले सक्छन् उसको तरिकाले सहयोग भयो।
निर्माण भयो, निर्माण सक्नुभयो तपाईँले, एकदम तपाईँलाई हार्दिक बधाई छ। तर पनि यसको सुरक्षा दीर्घकालीन रूपमा कसरी सोच्नु भएको छ? तपाईँ त व्यवस्थापन समितिको अध्यक्ष हो, यहाँको यो मन्दिर व्यवस्थापन समितिको, तपाईँको भावी कार्ययोजना के छ यो मन्दिर संरक्षणको कुरामा?
यो मन्दिर संरक्षणको कुरामा हामीले यहाँ एउटा समिति बनाएर निर्माण भइसकेको उपरान्तमा एउटा समिति बनाएर समितिको जिम्मेवारी दिइयो। यसलाई चाहिँ संरक्षण गर्ने, यसलाई चाहिँ आजापूजाको यो गर्ने, यसमा कोष लगाउने, कोष सघाल्ने, कोष इकट्ठा गरेर यसलाई चाहिँ अझै व्यवस्थापन गर्ने भन्ने एउटा हामीले चेतना दिएर दिइयो। हामी यहाँ हमेसा थायी बसोबास गर्न पाइँदैन, हामी बुटोल बसोबासी हो र यहाँको समितिले चाहिँ नि अलिकन लापरवाही गरे जस्तो देखियो र यसको संरक्षण साफसफाइ अलि नभएको जस्तो हामीले पाइयो। यसलाई चाहिँ नि हामीले यहाँको समितिलाई झकझकाउने काम गर्नेछौँ।
हस्, धन्यवाद। यसै क्रममा मसँग हुनुहुन्छ यो क्षेत्रका एकदमै चर्चित तथा वरिष्ठ व्यापारी पुरन छेत्रीज्यू हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सल्टको जुन एउटा व्यापारिक क्षेत्र छ, त्यो व्यापारिक क्षेत्रबाहेक तपाईँले विभिन्न किसिमका समाजसेवामा पनि आफ्नो जुन किसिमको आर्थिक सहयोगहरू गर्नुभएको छ, जुन किसिमको एउटा समाज परिवर्तन, समाज रूपान्तरण गर्नुपर्छ है भनेर एउटा लागि पर्नु भएको छ, केले प्रेरणा दियो तपाईँलाई यो समाजमा आफूले आर्जित गरेको सम्पत्ति चाहिँ लगाउनुपर्छ? विभिन्न किसिमका राष्ट्रिय स्तरका व्यक्तित्वहरू छन्, विभिन्न किसिमका चर्चित व्यक्तित्वहरू छन्, स्थानीय सरकार छ, स्थानीय निकायका पदाधिकारीहरू छन्, जुन किसिमले सरकारले पनि एउटा गाउँमा लगानी गर्दै गर्दाको अवस्थामा तपाईँ व्यक्तिगत रूपमा चाहिँ के कारणले चाहिँ लगानी लाउन इच्छुक हुनुभयो गाउँको लागि?
हाम्रो पुरानो पुर्खौँदेखि चलेको यो जागस्थान मन्दिर हो। हाम्रो बाबुबाजेले सदियौँदेखि मान्दै आएको हुनाले यो मन्दिरमा रक्षण गर्ने यहाँ महान व्यक्ति हुन्छ, हल्का छ, हामीले पनि सहयोग गरियो।
भनेपछि तपाईँ अब विभिन्न किसिमका अब स्कुल पनि छ, विष्णुदेवी प्राथमिक विद्यालय जुन स्कुल पनि छ, यसमा पनि तपाईँ सहयोग गर्नुभयो, विभिन्न किसिमका सहयोगहरू गर्नुभएको छ। तपाईँलाई हामीले अग्रिम शुभकामना दिन चाहन्छौँ र आगामी दिनमा पनि यो गाउँको लागि, यो समाजको लागि र यो देशको लागि तपाईँहरू जस्तो व्यापारीबाट चाहिँ आफ्नो स्तर उकास्न मात्रै होइन, एउटा समग्र समाजको र देशको स्तर उकास्न टेवा पुग्नेछ भन्ने कुरा हामी प्रेसबाट पनि यो विज्ञप्ति जारी गर्दै तपाईँबाट त्यो अपेक्षा चाहन्छौँ।
धन्यवाद।
हामीलाई जानकारी भएअनुसार एउटा आज यो महायज्ञको पनि आयोजना गरिएको थियो, जुन विष्णुदेवी प्राथमिक विद्यालयको जुन किसिमको एउटा स्तर उन्नति छ, जुन किसिमको एउटा शैक्षिक स्तर उकास्नको निमित्त जुन किसिमको एउटा महायज्ञ गरिँदैछ, यसमा विशेष अतिथिको रूपमा हामीले विभिन्न किसिमका मान्छेहरू आएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। यहाँका व्यवस्थापकीय पक्षहरू, यहाँका सल्लाहकारहरूले हामीलाई जानकारी दिइसक्नु भएको छ र दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, विभिन्न किसिमका यहाँका गाउँपालिकाका पदाधिकारीहरू, गुल्मी जिल्लाका विशिष्ट व्यक्तिहरू चाहिँ हामीमा उपस्थित भएको जानकारी हामीलाई प्राप्त भइसकेको छ र उहाँहरू अहिले कार्यक्रम स्थलमा आउने क्रम जारी छ। हामीलाई तपाईँहरूलाई चाहिँ यसबारेमा विस्तृत रूपमा जानकारी गराउँदै चाहने छौँ र गराउन चाहेका पनि छौँ दर्शक महानुभावहरूलाई। र यो गराउने बाचाका साथ हामी अहिले कार्यक्रम स्थलमा प्रवेश गर्न चाहन्छौँ।
पापक्षयोपशमनाय भवौषधाय कृष्णाय दृष्टिकचलाग्निभुजङ्गधूम क्लेशामयामहरये गुरवे नमस्ते। ॐ जयति जयति देवो देवकीनन्दनोऽयं जयति जयति कृष्णो वृष्णिवंशप्रदीप जयति जयति मेघश्यामलकोमलाङ्गो जयति जयति लक्ष्मीबालनाथो मुकुन्द। हरे मुरारे मधुकैटभारे प्रियं मां जगदीश रक्ष। ये चित्तचिन्तयति रं चरणौ मुरारे पारं गच्छन्ति यतो भवसागरस्य। पुत्राः कलत्रवितले नैते सहाय
आज उद्घाटन सत्रमा हामीले गङ्गा जल लिएर सञ्चालन गर्नको लागि यो धार्मिक सभाको लागि सभापति अथवा सभानायकको खाँचो पर्छ, जसमा हामी नियम अनुसार सभापतिको आसन ग्रहणको निम्ति यस स्कुलका फाउन्डर तथा यस स्कुलका संरक्षक, यो स्कुललाई निर्माण गर्ने जसले कल्पना गरियो, यो स्कुल निर्माण गर्नुपर्छ भनेर जसको ब्रह्माण्डमा त्यो दिव्य सोच आयो, जसको पसिना र मेहनतबाट यो स्कुल निर्माण भयो, आजको दिनमा कलियुगमा यति धेरै खर्च गरेर एक्लै मनुस्थितिले पुरै परिवार मिलेर दुई दाजुभाइ मिलेर यत्रो ठुलो स्कुल गर्ने बनाउने ती पुण्य आत्माहरू, ती दिव्य आत्माहरू, ती दिव्य सोच भएका मानिसहरूमध्ये एक संयोजक हुनुहुन्छ भने एकजना यस कार्यक्रमका संरक्षक हुनुहुन्छ। संरक्षक मध्ये श्री मदनलाल बस्यालज्यूलाई यो पवित्र कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकपल्ट जोरदार तालीले स्वागत गरौँ। यता आइदिनु होला मदनलालज्यू, यता सभापतित्वको आसनमा एउटा कुर्सी यहाँ। यसै गरी हामीले आज गर्वका साथ पाएका छौँ हाम्रो यस स्कुलको अभिभावकत्व प्राप्त गर्न यो स्कुललाई एउटा राष्ट्रकै नमुना बाल वाटिका, पुष्प वाटिका, बाल वाटिका बनाउनको लागि त्यो बगैँचै बगैँचाको बिचमा भुर भुर उम्रिँदै गरेको त्यो रङ्गी चङ्गी पुतली देख्दा जति आनन्द आउँछ, यो गाउँमा अबदेखि खेल्ने ती बालबालिकालाई एउटा मनोवैज्ञानिक ढङ्गले मन्टेश्वरी पद्धतिद्वारा 5 वर्ष पुग्दा पुग्दै आमा बुवालाई भगवान देख्ने अनि बोलीमा संस्कार भएका, पहिरनमा संस्कार भएका बालबालिका निर्माण गर्ने उद्देश्यलाई टेवा पुर्याउने हेतुले आज हामीले गर्वका साथ प्रमुख अतिथि पाएका छौँ। उहाँ साधारण व्यक्तित्व हुनुहुन्न, सबैका मनका धनी, सबैले रुचाउनु भएको प्रदेश नम्बर 5 लाई अत्यन्तै धेरै माया गर्नुहुने र प्रदेश नम्बर 5 ले पनि अत्यन्तै धेरै माया गर्नुभएका माननीय कमलराज श्रेष्ठज्यूलाई आजको यस धार्मिक कार्यक्रमको प्रमुख अतिथित्व आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 5 का संसद हुनुहुन्छ, जोरदार तालीले स्वागत गरौँ। यसै गरी हाम्रो यस कार्यक्रमलाई सातै दिनसम्म गीता ज्ञानको माध्यमद्वारा गीता भन्ने शास्त्र यस्तो हो जुन शास्त्रका कलाकार पनि हामी हौँ, पात्र पनि हामी हौँ, अर्जुन पनि हामी हौँ, कृष्ण पनि हामी हौँ। प्रत्यक्ष मानव कथा रहेको, मस्तिष्कमा कुदिरहेका विकारलाई फ्याँक्ने कथा रहेको गीता ज्ञानका प्रमुख वाचकत्व अनि काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका संरक्षक, 18 पुराणका ज्ञाता, अन्तर्राष्ट्रिय कथावाचक, लाखौं युवाहरूलाई कुमार्गबाट सुमार्गमा ल्याउन सफल युवा व्यक्तित्व दार्शनिक कथावाचक श्री चैतन्य कृष्ण प्रभु महाराजलाई आफ्नो कथाव्यासमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा पण्डित, कर्मकाण्डमा आचार्य गर्नुभएका, स्याङ्जा जिल्लाकै लोकप्रिय पण्डित भनेर चिन्नुभएका हाम्रा यस कथाका उपव्यास अनि यज्ञ आचार्य गुरुदेव श्री गोविन्द न्यौपानेज्यूलाई पनि विशेष आमन्त्रितको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष आमन्त्रित व्यक्तित्वको रूपमा अत्यन्तै आदरणीय, पुरै रुरु गाविसकै आँखाको नानी बनेर सबैको मन जित्नुभएका, सबैको घर घरमा जुन घरमा सङ्कट पर्ने बित्तिकै आफ्नो ती सुनौला हँसिलो अनुहार देखाउँदै त्यो सङ्कट पुरा हुने खालका रुरु गाउँपालिकाका अध्यक्ष श्री नीलकण्ठ गौतमज्यूलाई पनि विशेष आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रुरु गाउँपालिकाका उपाध्यक्ष, सबैको घरको खाँचो म एक्लै पुरा गर्छु भन्ने, मेरो भन्दा पनि हाम्रो भन्न रुचाउने, आफ्नो गाई दुध दिँदैछ भने पनि, बाछो कराइरहेको छ भने पनि पहिले छिमेकीको गाई दुहुनुपर्छ भनेर छिमेकीको गाई रुएको हेर्न चाहने उपाध्यक्ष श्री लक्ष्मी देवी पन्तज्यूलाई पनि विशेष आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अनि यो कार्यक्रम यहाँसम्म आउँदा हामीलाई आयोजक भन्दा पनि एक स्टेप माथि रहेर, आयोजक भन्दा पनि माथि रहेर हामीलाई कुना काप्चा सर सल्लाह यहाँको स्थानीय 4 नम्बर वार्डका अध्यक्ष, जसको नामले नै वार्ड नम्बर 4 मा सबैलाई प्रेमको लहर भनेर चिनिन्छ, मेरो भन्दा बेसी हाम्रो भन्दा रुचाउने, निकास भन्दा बेसी विकास भन्न रुचाउने, गाउँकै रत्नको रूपमा सबैको मन जित्नुभएका अध्यक्ष, 4 नम्बर वार्डका अध्यक्ष श्री परशुराम ग्यावलीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँलाई पुष्प वाटिका अध्यक्ष भनेर चिनाउने यो गाउँले एउटा संकल्प गरेको छ। त्यस्तो अध्यक्षको रूपमा हामीले पाएका छौँ। शेष नारायण पौडेलज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका संयोजक, मैले अघि नै भने, माता कौशल्या र भगवान दशरथले दुई सुपुत्र जन्माउनु भएको रहेछ। 3 सुपुत्र हुनुहुन्थ्यो, एक छिट्टै नै भगवानको प्यारो हुनुभयो, दुई राम लक्ष्मण जस्ता सुपुत्र मिलेर यी जेहेन्दार बालबालिकालाई पढाउने जो कल्पना गरेर स्कुल बनाउनु भएको थियो, त्यो मध्ये एक उहाँका धाता श्री दाजु मेघराज बस्यालजी हुनुहुन्छ, हाम्रो आयोजकका संयोजक हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। हामीले एउटा आज संकल्प गरेका छौँ। हामी धेरै धेरै यहाँ आयोजक छौँ। आज हामी आयोजक मध्येको विशेष टप 3 लाई मात्रै आसन ग्रहण गर्छौँ। अन्य हामीले आमन्त्रण गरेका आमन्त्रित व्यक्तित्वलाई मात्रै आसन ग्रहण गराउने हाम्रो संकल्प गरेका छौँ। तसर्थ हामी समितिका आयोजकका साथीहरू भोलिदेखि लगातार हामी दानदाताको रूपमा र यहाँहरूलाई आसन ग्रहणको रूपमा भोलिदेखि लिनेछौँ। कसैले आयोजकज्यूले नाम तल माथि कतै परेमा आजको दिन विशेष हामीले आमन्त्रण गरेका व्यक्तिलाई मात्रै आसन ग्रहण गराउने कार्यक्रम भनेर बुझिदिनु हुनेछ। यसै गरी यसै रुरु गाउँपालिकाका वार्ड नम्बर 2 का वार्ड अध्यक्षज्यू, सबैको मन जित्न सफल, उहाँ शिक्षा प्रेमी अत्यन्तै आदरणीय व्यक्तित्व घनश्याम हरियालज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। आउनुभएको छैन, ठिकै छ, हामीलाई उहाँको नामै काफी छ। अर्को दिन हामी उहाँको आशा गर्दछौँ उपस्थितिको लागि। यसै गरी रुरु कार्यपालिका सदस्य, रुरु गाउँपालिकाको कार्यपालिका सदस्य सोमबहादुर नेपालीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। यसै गरी रुरु 3 नम्बरका वडा सदस्य तिलक राज गेवालीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी रुरु 3 नम्बर वडा सदस्य तेजबहादुर राणाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी रुरु 3 नम्बर वडा सदस्य कविता गौतमज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी रुरु 3 नम्बर वडा सदस्य लक्ष्मी सुन्धौलीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी रुरु गाउँपालिका शिक्षा समितिका सदस्य तोयनाथ गेवालीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। हाम्रो यस विभागको उहाँ शिक्षा विभाग हुनुहुन्छ। हामीलाई उहाँहरू जस्तो व्यक्तित्वको मायाको खाँचो छ, सल्लाहको खाँचो छ, अभिभावकत्व खाँचो छ। यसै गरी रुरु गाउँपालिका शिक्षा शाखा स्रोत व्यक्तित्व वामदेव गेवालीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी रुरु 3 नम्बर वडा सचिव बालकृष्ण गौतमज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय माविका रमेश गेवालीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी गोवा बलेक टक्सार माविका प्रहज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी झमादी लामा खर्क प्राविका प्रह राधिका गेवालीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी शारदा प्राविका प्रह तथा प्रतिनिधि रचना गेवालीज्यूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दछु, आसन ग्रहण गरिदिनु होला। यसै गरी प्रतिभा प्राविका प्रह तथा प्रतिनिधि रामहरि गेवालीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी अमरदीप प्राविका प्रहका प्रतिनिधि कपिल गेवालीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी धनपति थानपति गाविसका पूर्व अध्यक्ष श्री ज्ञान प्रसाद भण्डारीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी अत्यन्तै आदरणीय समाजसेवी व्यक्तित्व, शिक्षा प्रेमी व्यक्तित्व, विकास प्रेमी व्यक्तित्व कृष्ण प्रसाद गेवालीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी अत्यन्तै आदरणीय समाजसेवी व्यक्तित्व टीका प्रसाद केसीज्यूलाई, टीका बहादुर केसीज्यूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको निम्ति। उहाँ हाम्रो लेखा समितिको संयोजक पनि हुनुहुन्छ। अब म सम्पूर्ण मञ्च आसीन व्यक्तित्वहरूलाई ब्याजको व्यवस्था गरिदिनु हुन स्वयंसेविका बहिनीहरू, स्वयंसेविका ब्याजमा खटिनुभएका स्वयंसेविका बहिनीहरू आइता आइदिनुहोस्। ब्याजको व्यवस्था हुनेछ। अब म सर्वप्रथम सम्पूर्ण मञ्च आसीन व्यक्तित्वको स्वागतको निम्ति हाम्रो भक्ति सङ्गीत मञ्चको तर्फबाट एउटा स्वागत धुन र स्वागत भजन बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी साङ्गीतिक स्वागत गरिसकेपछि अनि हामी यहाँहरूलाई सम्पूर्ण हामीले व्यवस्था मिलाए अनुसारको सामानले स्वागततर्फ अगाडि बढ्नेछौँ। सङ्गीत पनि बजिरहनेछ, बहिनीहरूले ब्याज पनि वितरण गर्नुहुनेछ। प्रशासनिक रूपमा आउनुभएका नेपाल प्रहरीका सम्पूर्ण साथीहरूलाई, प्रशासन प्रमुखज्यूहरूलाई जो यहाँ खटिएर आउनुभएका हुनुहुन्छ, म आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो यो कार्यक्रमलाई सफल पार्नलाई सुरुका उद्घाटनका दिनदेखिको आउनुभएका सम्पूर्ण पत्रकारजीहरू, मिडियाकर्मीजीहरू, एफएमका जीहरू, विशेष गरेर हामीले स्पेसल रूपमा यहाँहरूको नाम पाउन सकेनौँ। यहाँहरूको उपस्थिति हाम्रो कलश यात्रा सँगसँगै रह्यो, त्यसको लागि हामी नाम बोल्न नपाएकोमा क्षमा प्रार्थी छौँ। तर पनि यहाँहरूले गरेको प्रचार प्रसारमा हामी खुसी भएका छौँ। विभिन्न क्षेत्रबाट आउनुभएका मिडियाकर्मीज्यूहरूलाई हामी आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण साउन्ड सिस्टममा प्राविधिक रूपमा अब 12 दिनसम्मको लागि भनेर हामीलाई साउन्डलाई सुलभ र स्वास्थ्य बनाइदिनु हुने हाम्रा साउन्ड इन्जिनियर जीवन राणा मगरज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अब स्वागत मन्तव्यतर्फ अगाडि हामी जानुभन्दा अगाडि अब हामी सम्पूर्ण अतिथिगणलाई, सम्पूर्ण भक्तजनहरूलाई स्वागतको निम्ति भनेर यस आयोजनाका आयोजक, सल्लाहकार, संयोजक, यस वार्ड नम्बर 3 का वार्ड अध्यक्ष, यस कार्यक्रमका कल्पनाकार, योजनाकार श्री शेष नारायण पौडेलज्यूलाई स्वागत मन्तव्य गरिदिनु हुनको लागि वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस धनधान्याचल गीता ज्ञान विज्ञान शैक्षिक महोत्सव समारोहका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्य माननीय कमलराज श्रेष्ठज्यू, आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएका रुरु गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख केन्द्रको रूपमा रहनुभएका दार्शनिक प्रवचनकर्ता पण्डित चैतन्य कृष्णज्यू, 4 नम्बर वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण रुरु गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, अतिथि दीर्घामा रहनुभएका अन्य सङ्घ संस्था विद्यालयका प्रधानाध्यापकका प्रतिनिधि शिक्षक मित्रहरू, यो कार्यक्रमलाई सफल पार्नका लागि
माता लक्ष्मी नारायणी कष्टहारिणी दिव्यरूपिणी माता लक्ष्मी नारायणी कष्टहारिणी दिव्यरूपिणी माता लक्ष्मी नारायणी। दियो बाली साँझको फुल चढाई पूजाको दियो बाली यज्ञको फुल चढाई पूजाको माता लक्ष्मी बसिदेऊ आज घर संसार सानो हाम्रो दियो बाली यज्ञको फुल चढाई पूजाको।
राधा रमण भगवानको। एउटा परालको त्यान्द्रो मात्रै घाँटीमा किन नलागोस्, त्यसलाई मान र सम्मान भनिन्छ। एउटा रुमालको टुक्रो मात्रै घाँटीमा झुन्ड्याएर किन नहुनु, त्यसलाई मान र सम्मान भनिन्छ। जुन पैसाले गरिब बालबालिकाले यो देश बनाउँछन् त्यस्तो पैसालाई मात्रै महादान भनिन्छ, त्यस्तो पैसालाई मात्रै महादान भनिन्छ। मान्छे परिपरिकारका हुन्छन्, आफ्नै ढङ्गमा रमाउँदछन्। प्रत्येक अनुहारको प्रत्येक विवेक हुन्छ, आफ्नो आफ्नो ढङ्गमा रमाउँदछन्। अरे सम्पत्ति त कोसँग छैन, धन सम्पत्ति कसले कमाएको छैन। एउटा बाटोमा बसेर ढुङ्गा कुट्नेले पनि धन कमाउँदछन्, बाटोमा बसेर ढुङ्गा कुट्नेले पनि धन कमाउँदछन्। बाटोमा हिँडेको याद वरिष्ठ मिडियाकर्मीज्यूहरू आउनुभएको छ, उहाँहरूको आसन ग्रहणको रूपमा म विष्णु नेपालीज्यू न्युज 24 मा भूतपूर्व रिपोर्टर हुनुहुन्थ्यो, अहिले गोल्डेन हट टिभी तथा सामाजिक अभियन्ता हुनुहुन्छ। विष्णु नेपालीज्यूलाई यो पवित्र मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै धरतीका धरती पुत्र पनि हुनुहुन्छ उहाँ, अहिले भर्खरै काठमाडौँबाट आउनुभएको छ। उहाँ न्युज 24 मा पहिले रिपोर्टर हुनुहुन्थ्यो। आसन ग्रहण गरिदिनु होला। यसै गरी एभिन्युज टेलिभिजनबाट यस कार्यक्रमको गतिविधि सङ्कलन गर्नको लागि हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्व पत्रकार सरोज चौधरीज्यू आउनुभएको छ। उहाँलाई पनि यो पवित्र मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ रिपोर्टिङमा हुनुहुन्छ, हात हल्लाइदिए पनि हामीलाई पुग्छ उहाँले। अब हामीसँग आज धेरै वक्ताहरू छैनन्। यो मञ्च हामी भाषणको भन्दा पनि विकासको मञ्च बनाउन चाहन्छौँ, भाषणको मञ्च भन्दा पनि भविष्यको मञ्च बनाउन चाहन्छौँ। तसर्थ हामीले आज धेरै वक्ताहरू राखेर यहाँहरूको मनलाई अल्छी बनाउने कोसिस गरेका छैनौँ। अब हामी आज यस कार्यक्रमलाई राष्ट्रलाई पहिले सम्मान गर्दैछौँ। हाम्रा राष्ट्रिय कलाकारज्यूहरूबाट एउटा हामीले राष्ट्रिय भावनामा ओतप्रोत भएका एउटा राष्ट्रिय गीत गाउँछौँ। तत्पश्चात अगाडिका सम्पूर्ण कार्यक्रमहरू लिएर यहाँहरू म उपस्थित हुनेछु।
छरिएर बसेके भो सन्तान त एउटै हो, पश्चिमको ही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसेके भो सन्तान त एउटै हो।
कोशी अनि बागमती, हिमालकै जलधारा एउटैको छ नाम कति। हिमालकै जलधारा एउटैको छ नाम कति। जाति हेर हर बोली पानी सबै एउटै हो, छरिएर बसेकै हो, सन्तान त एउटै हो, पश्चिमको ही पूर्व घर। गुराँस सुन खरी कहीँ फुल्छ अजम्बरी, गुराँस सुन खरी कहीँ फुल्छन् अजम्बरी। सृष्टिकै सुन्दर